महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन समयको लागि, अनि तपाईँबाट फेरि सिक्नलाई हामी आएका छौँ। बाबा, मिठो कुरा हामीलाई दिनुहोस्। गएको हप्ताबाट हेरेको कुराहरूलाई हामी आज फेरि कन्टिन्यू हेर्दैछौँ बाबा, किनभने हामीभित्र तपाईँ जिउनुहुने येशूलाई हामीले वृद्धि गर्नु जरुरी छ। त्यो येशूलाई हामीले बन्ठा बनाएर राख्नु होइन, तर ठुलो बनाउनु जरुरी छ। किनकि जति येशू हामीभित्र बढ्नुहुन्छ, हामी त्यति नै बलवन्त हुन्छौँ। यो कुरालाई हेर्दैछौँ। पवित्र आत्मा, तपाईँको अगुवाईमा हामी हेर्दैछौँ। परमेश्वर बुवा, तपाईँले सहायता गर्नुहोस्, लिड गर्नुहोस्, तपाईँ स्वयं बोल्नुहोस्, यीशु तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभु यीशुलाई महिमा होस्। गएको हप्ता मैले तपाईँहरूको बिचमा एउटै कुरा भनेको थिएँ, त्यो के हो भन्दाखेरि तपाईँभित्र भएको यीशुलाई तपाईँले बढ्न दिनुपर्छ। आमेन। तपाईँभित्र भएको येशू जो तपाईँभित्र जिउनुहुन्छ, बाइबलले भन्छ, मैले गएको हप्ता पनि तपाईँहरूलाई भने, बाइबलले भन्छ येशू ख्रिस्ट हामीभित्र जिउनुहुन्छ, हामी ख्रिस्टमा जिउँछौँ। आमेन। त्यसो भए कस्तो हो भन्दाखेरि येशू तपाईँ र म भित्र हुनुहुन्छ, हामी ख्रिस्टभित्र छौँ। त्यही कारण प्रभु येशूले यूहन्ना 15 अध्यायमा के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरू ममा रह्यौ र भने म तिमीहरूमा रहन्छु। हेर्नुहोस् है, अब यूहन्ना 15 अध्याय मसँग पढाउनुहोस् त तपाईँहरूले, हामी त्योबाट अनि थोरै कुराहरू हेरौँ अनि हामीले अझै यो कुराहरूलाई बुझ्दै जाउँ। यो चाहिँ जुन दाखको बोटसँग प्रभु येशू रहने कुराहरूमा उहाँले भन्नुहुन्छ, मलाई यो मनपर्छ। हेर्नुहोस् है, यूहन्ना 15 अध्यायको हामीले 1 मा हेऱ्यौँ भने प्रभु येशूले के भन्नुहुन्छ भन्दाखेरि, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिबल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। अब प्रभु येशूले भन्नुहुन्छ एउटा कुरा, मैले तपाईँलाई गएको हप्ता एउटा कुरा के भने भने यीशु हामीभित्र जिउनुहुन्छ होइन। पावलले पनि भन्छ, अब जुन जीवन म जिउँदैछु त्यो ख्रिस्टमा जिउँदैछु। त्यसको मतलब के हो भन्दा हामीलाई देख्दा मान्छेले हामी होइन ख्रिस्ट येशू देख्नुपर्छ। आमेन। हामीलाई मान्छेले देख्दा हामी होइन यीशु देख्नुपर्छ। किन भन्दा हामीभित्र यीशु छ, हामीभित्र यीशु जिउनुहुन्छ। आमेन। मसँग सबैले भन्नुहोस् त, मभित्र ख्रिस्ट येशू जिउनुहुन्छ, म ख्रिस्टसँग जिउँछु। आमेन। अब कस्तो छ भने हेर्नुहोस् है, हामी ख्रिस्टमा भन्छ नि, जस्तो ख्रिस्टभित्र हामी लुकाएको छौँ, त्यसको मतलब हामी वरिपरिदेखि ख्रिस्टले ढाकिएका छौँ, ख्रिस्टको अनुग्रहले हामी ढाकिएका छौँ, अनि हामी फेरि हामीभित्रै ख्रिस्ट हुनुहुन्छ। त्यही कारणले गर्दा प्रभु येशूले यूहन्ना 15 अध्यायमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरू ममा रहौ है, म तिमीहरूमा रहन्छु। अनि उहाँले के भन्नुहुन्छ भने तिमीहरू चाहिँ ममा रह्यौ भने तिमीहरूले फल फलाउँछौ। हेर्नुहोस् है, बोटमा हाँगा रहनुपर्छ। अनि यो भनाइले गर्दा कतिचोटि मान्छेहरूले एउटा कुरा के भनिन्छ भन्दा हाम्रो मण्डलीहरूमा, इभन म पनि पहिले त्यही कुरा लिन्थेँ, तिमी यीशुमा रहनुपर्छ है, तिमी यीशुमा रहनुपर्छ। तर मैले बाइबललाई बुझ्दै जाँदाखेरि मैले के पाएँ भन्दा यो त यीशु ख्रिस्ट मर्नुभन्दा अगाडि भन्नुभएको छ। आमेन। यीशु ख्रिस्ट विश्वास गर्नुभन्दा अगाडि, यीशु ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि यीशु जीवित हुँदा भन्नुभएको छ। तर यीशु जब मरेर गाडेर बौरी उठ्नुभयो अनि हामीले यीशुलाई जुन दिन विश्वास गऱ्यौँ, तपाईँ र मैले जुन दिन यीशुलाई ग्रहण गऱ्यौँ, त्यो दिनबाट खासमा यो वचन अब तिमीहरू ममा रहो भन्ने होइन। अब हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने म त यीशुसँग भइसकेँ। आमेन। विश्वासद्वारा ग्रहणबाट यीशु ख्रिस्टसँग म भइसकेँ, म यीशुसँग कनेक्टेड भइसकेँ, यो कुरा हो हामीले जान्नुपर्ने कुरा। त्यही कारणले गर्दा अहिलेको समयमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, यीशु भन्नुहुन्छ ममा रहो, त्यसो भए म यीशुमा रहेको छु, तपाईँले यो विश्वास गर्नु पर्यो। म यीशुमा गाभिएको छु, म येशूसँग जोडिएको छु। किन भन्दा यीशु ममा जिउनुहुन्छ, अहिले म यीशुसँग जिउँछु। तपाईँले यो बिलिभ गर्नु पर्यो। यसलाई भन्छ सही विश्वास। आमेन। अनि यो सही विश्वासमा तपाईँको के हुन्छ भने तपाईँभित्र यीशु हुनुहुन्छ भन्ने कुरालाई तपाईँले के गर्नुहुन्छ भने अझै बलियो बनाउनुहुन्छ। तपाईँभित्र यीशु हुनुहुन्छ, तपाईँभित्र यीशु जिउनुहुन्छ भन्ने कुरालाई अझै तपाईँले शक्तिशाली बनाउनुहुन्छ प्रियजन। अनि मैले गएको हप्ता तपाईँलाई एउटा कुरा के भने भने येशू तपाईँभित्र जिउनुहुन्छ भन्ने कुरालाई चाहिँ त्यो यीशु जो तपाईँभित्र हुन्छ त्यो यीशुलाई तपाईँले बढ्न दिनुपर्छ भन्ने कुरालाई अझै तपाईँले बुझ्दै जाँदा यसमा म तपाईँलाई भन्छु, जुन दिन यीशुले भन्नुभयो ममा रहो म तिमीहरूमा रहन्छु, हामीले एउटा कुरा जानौँ, यीशु मसँग हुनुहुन्छ, म यीशुसँग छु अहिलेको समयमा। आमेन। त्यसो भए त्यो मभित्र बसेको यीशु, तपाईँभित्र बसेको यीशु अब बढ्नु पर्यो, बढ्नु जरुरी छ। धेरैचोटि मैले गएको हप्ता पनि भने नि, धेरैचोटि हामीभित्र यीशु हुन्छ तर हामीले यीशुलाई बढ्न दिँदैनौँ। अनि यीशुलाई बढ्न नदिएको कारणले गर्दाखेरि हाम्रो जीवनमा परिवर्तनहरू आउँदैन प्रियजन। हाम्रो सोचाइमा परिवर्तनहरू आउँदैन, हाम्रो विचारमा परिवर्तनहरू आउँदैन, हाम्रो जिउने जीवनशैलीहरू परिवर्तन हुँदैन प्रियजन।
किन? किनकि यीशु हामीभित्र हुन्छ, तर हामी यीशुलाई बढ्न दिँदैनौँ प्रेजन, बढ्न दिँदैनौँ। यदि यीशु हामीभित्र हुनुहुन्छ तर त्यो यीशु हामीभित्र भएको यीशु बढेन भने कस्तो हुन्छ? बन्ठा हुन्छ, बन्ठा प्रेजन, बन्ठा। त्यो यीशु तपाईँभित्र भएको यीशु नि सानै भइबस्छ जहिले पनि, अनि त्यो सानो भएको यीशु त बलियो हुँदैन प्रेजन। एकचोटि एउटा नानीलाई उसको बाजेले, त्यो नानीले कुरा हुँदा बाजेले भनेर त्यो नानीलाई, नानी हामीभित्र दुईटा भालु बसेको हुन्छ भनेर क्या। हामीभित्र दुईटा भालु बसेको हुन्छ मान्छेभित्र, एउटा चाहिँ राम्रो भालु, एउटा नराम्रो भालु भनेर त्यो बाजेले, एउटा चाहिँ राम्रो भालु मतलब बियर होइन, राम्रो बियर भालु, अर्को नराम्रो भालु। अनि त्यो नानीले सोध्यो अरे नि, बाजे अनि राम्रो भालु र नराम्रो भालु फाइट खेल्यो भने कसले जित्छ भनेर क्या। अनि त्यो बाजेले के भनेर भने, तिमीले जुन भालुलाई धेरै खाना खुवाउँछौ त्यही भालुले जित्छ। तिमीले राम्रो भालुलाई धेरै खाना खुवायो भने राम्रो भालु बलियो हुँदै जान्छ अनि नराम्रो भालु कमजोर हुन्छ, नराम्रो भालुलाई जित्छ। तर तिमीले नराम्रो भालुलाई चाहिँ धेरै खानाहरू खुवायो, राम्रो बनायो भने नराम्रो भालु बलियो हुँदै जान्छ अनि राम्रो भालु कमजोर हुन्छ अनि राम्रो भालुलाई नराम्रो भालुले जित्छ। अनि त्यो बाजेले भन्यो अरे, नानी तिमी भित्र बसेको त्यो दुईवटा भालु, अब राम्रो र नराम्रोमा कसलाई चाहिँ तिमीले खाना खुवाउने धेरै, कुन भालुलाई चाहिँ तिमीले धेरै महत्त्व दिने, कुन भालुलाई चाहिँ तिमीले धेरै स्याहार्ने सुसार्ने, तिम्रो हातमा छ। सेम हो, हामीभित्र पनि इस्यु जब बस्नुहुन्छ नि प्रेजन, हामी धेरैचोटि त्यो हामीभित्र बसेको इस्युलाई हामी स्याहार्दैनौँ, सुसार्दैनौँ प्रेजन। हामीभित्र भएको इस्युलाई हामी खुवाउँदैनौँ क्या प्रेजन। अनि हामीभित्र भएको इस्युलाई नखुवाएपछि, हामीभित्र भएको इस्युलाई हामीले गोडमेल नगरेपछि नि प्रेजन, त्यो हामीभित्र भएको इस्यु चाहिँ हुन्छ। सुन्नुहोस् है, त्यही कारण त एउटा विश्वासी क्रिस्चियन यीशुलाई पाउनु बित्तिकै उसको जीवनको पुस्तकमा नाम लेखिन्छ त। बाइबलले यही भन्छ प्रेजन, यही भन्छ, उसको जीवनको पुस्तकमा के अरे नाम लेखिन्छ। मलाई पावलले कोरिन्थीको पुस्तकमा एउटा कुरा भन्छ, मलाई त्यो राम्रो लाग्छ। उसले के भन्छ थाहा छ? तिमीहरूको बिचमा एउटा यस्तो कुरा छ जुन चाहिँ के अरे अन्य जातिको बिचमा पनि छैन भन्छ। उसले के भन्छ? अन्य जातिको बिचमा पनि छैन। अनि उसले के भन्छ भने त्यस्तो मानिसलाई तिमीहरूको बिचबाट के अरे निकालिदेऊ भन्छ, निकालिदेऊ। कतिवटा कुराहरूमा पावलले यसरी भन्छ, मलाई मनपर्छ यो कुराहरूमा। म तपाईँलाई किन यो लाँदैछु भन्दाखेरि एकचोटि यीशु ख्रीष्टलाई विश्वास गरेपछि त्यो भित्र यीशु हुन्छ भन्ने कुरालाई, किनभने पावलले भन्छ हरेक मानिसको काम चाहिँ नि उसको आगोद्वारा जाँचिन्छ। त्यसको मतलब के हो भन्दाखेरि एक दिन हामी हरेक मानिसले गरेको कामहरू, यो पृथ्वीमा हुँदा गरेको जिन्दगीको जियाइहरू न्यायको दिनमा आउँछ त्यो सबैको अगाडि। तर त्यहाँनिर के भन्छ पावलले भन्दाखेरि, तर त्यो काम चाहिँ तिनीहरूले हेर्छ। अनि उसले भन्छ, त्यो अघि मैले भने तपाईँलाई के भन्छ, त्यो काम हेरेर चाहिँ परमेश्वरले त्यो आगोले त्यो कामलाई जाँच्दाखेरि के हुन्छ भन्दाखेरि आगोले उसको काम सबै नष्ट भए तापनि तर त्यो मानिस चाहिँ आगोबाट उम्केको जस्तो गरेर बाँच्नेछ भन्नुहुन्छ पावलले। त्यसको मतलब के हो भन्दाखेरि प्रेजेन्ट हामीले जान्नु पर्यो कि यो संसारमा जब प्रभु यीशुलाई ग्रहण गर्छ नि एउटा मान्छेले, ग्रहण गरेपछि नै उसको जीवनको पुस्तकमा नाम छ विश्वासद्वारा, आगोद्वारा ऊ बाँच्छ, तर उसको काम सबै जलेर गए तापनि भन्छ। इभन पावलले लेख्दाखेरि भन्छ तिमीहरूको बिचमा त्यो खराब भएको कुरालाई निकालिदेऊ, तिमीहरूको बिचबाट शैतानको हातमा सुम्पिदेऊ भन्छ। किन भन्दाखेरि शैतानको हातमा सुम्पिदेऊ ताकि पापको कारणले गर्दा उसको शरीर नष्ट भएर गए तापनि उसको आत्मा चाहिँ अन्त्यको दिनमा उसको आत्मा चाहिँ बाँचोस् भन्छ। त्यसको मतलब के हो भन्दाखेरि तपाईँ र मैले के जान्नु पर्यो भन्दा हामीले यीशुलाई ग्रहण गर्नु बित्तिकै हामीभित्र यीशु हुनुहुन्छ। प्रेजेन्ट सुन्नुहोस्, जीवनको पुस्तकमा नाम छ र यीशु हामीभित्र आइसक्नुभयो। It no matter तपाईँको लाइफस्टाइल कस्तो छ त्यसमा फरक छैन। तपाईँले जुन दिन यीशुलाई ग्रहण गर्नुभयो तपाईँले यो जान्नुहोस् तपाईँभित्र पवित्र आत्माको छाप लागिसक्यो, स्ट्याम्प लागिसक्यो। त्यो स्ट्याम्प के हो भन्दाखेरि यो मानिसले उद्धार पायो। त्यो दिनै तपाईँभित्र छाप लाग्यो कि येशूलाई विश्वास गरेको कारणले गर्दा, अनुग्रहले गर्दा यो मान्छे धर्मी भयो, आत्मामा उद्धार पायो, स्वर्गीयको राज्यमा नाम लेख्यो, जीवनको पुस्तकमा नाम लेख्यो भने त्यो दिनै तपाईँको छाप लाग्यो। र त्यही दिन तपाईँले विश्वास गर्ने बित्तिकै यीशु ख्रीष्ट तपाईँभित्र आइसक्नुभयो, प्रयोजन आइसक्नुभयो, बसिसक्नुभयो, पवित्र आत्मा तपाईँभित्र बास गरिसक्नुभयो। अब तपाईँभित्र आएको यीशु आएर मात्र होइन प्रयोजन, बुझ्नुभयो नि, तपाईँभित्र बसेको छ भनेर मात्र होइन, तर तपाईँले त्यो यीशुलाई के गर्नु पर्यो थाहा छ? तपाईँभित्र जन्मेको यीशुलाई तपाईँले हुर्काउनु जरुरी छ, बढाउनु जरुरी छ प्रयोजन, बढ्न दिन जरुरी छ तपाईँभित्र भएको यीशुलाई। जब त्यो यीशु बढ्छ नि तपाईँभित्र भएको यीशु, तब त्यो यीशु स्ट्रङ हुँदै आउनुहुन्छ, त्यो यीशु ठुलो हुँदै आउँछ। त्यो राम्रो भालुलाई खुवाएको जस्तै गरेर हामीले यीशुलाई जब हामीभित्र जन्मेको यीशुलाई जब हामीले खुवाउनु थाल्छौँ त्यो यीशु बढ्न थाल्नुहुन्छ प्रयोजन।
अनि जति त्यो यीशु बढ्नुहुन्छ नि प्रियजन, हामी त्यति नै हामी शरीरको कमजोरीपन, हाम्रो शरीरको दुर्बलताहरूमाथि हामी के हुन्छौँ? विजयी हुन थाल्छौँ प्रियजन। आमेन। धेरैचोटि यही छ प्रब्लम चाहिँ कि हाम्रो मण्डलीमा मैले देखेको धेरैचोटि यीशु चाहिँ जन्मिसक्यो हामीभित्र, हेर्नुहोस् है, विश्वासद्वारा आइसक्यो, तर यीशु जन्मे तापनि हामी त्यो यीशुलाई खुवाउँदैनौँ प्रियजन। जस्तो हाम्रो पर्ता भाइ बिन्दाको नानी जन्मेको छ होइन, जन्मिहाल्यो नानी भनेर थपक्कै कोक्रोमै मात्र राख्दैन हुन्छ? हुँदैन नि त, हुन्छ? हुँदैन नि। उनीहरूको नानी जन्म्यो तर उनीहरूले के गर्छ? राति पनि उठ्यो, दुध खुवायो, डाइपर फेरिदियो होइन, नुहाइदियो, अलिकति चिया गऱ्यो भने के पो भयो भन्यो होइन, आफ्नो निन्द्रामा छ भने उठ्नु पर्यो। नानी जन्मिँदाखेरिको सबै महसुस मलाई थाहा छ, किनभने कस्तो चाहिँ हुन्छ झन् बाउलाई होइन। त्यो नानीलाई हामी के गर्छौँ? खुवाउँछौँ, नुहाउँछौँ, सबै कुरा उसलाई चाहिने दुध खुवाउँछौँ टाइम टाइममा होइन, के भयो कसो भयो वास्ता गर्छौँ, डक्टरकोमा लगिरहन्छौँ, हरेक कुराहरूमा चेकअप भइरहेको त्यो वास्ता हुन्छ। अनि त्यो नानी के हुन थाल्छ? बढ्दै जान थाल्छ प्रियजन, बढ्दै जान थाल्छ। तर त्यो नानी जब त्यो सानोमा हुँदा जति बलियो थियो, अझ ठुलो हुँदै गएपछि अझै बलियो हुन्छ, अलिक ठुलो भएपछि अझै बलियो हुन्छ, अलिक ठुलो भएपछि अझै बलियो हुन्छ। जब त्यही नानी फेरि ठुलो हुन्छ म जत्रै भने नि, त्यति बेला त म बुढो हुन्छु नि त होइन, तर त्यो नानी त जवान हुन्छ, त्यति बेला त्यो नानी के हुन्छ? अझ मभन्दा बलियो हुन्छ। सेम कुरा त्यही हो हाम्रो जीवनमा पनि। यीशु जब हामीमा जन्मिनुहुन्छ, हामीले यीशुलाई खुवायौँ, यीशुलाई पियायौँ, हामीभित्र जन्मेको यीशुलाई हामीले हुर्काउनु थाल्यो भने यीशु हुर्किनु थाल्नुहुन्छ हामीभित्र। त्यसको मतलब के हो? यीशु हुर्किनु भनेको नि प्रियजन सत्यता हामीमा बढ्न थाल्छ, सिद्धता हामीमा बढ्न थाल्छ, पवित्रता हामीमा बढ्न थाल्छ प्रियजन, परमेश्वरको अनुग्रह हामीभित्र बढ्न थाल्छ प्रियजन, बढ्न थाल्छ। अनि जति ख्रिस्टको अनुग्रह बलियो हुँदै जान्छ, हामी शरीरमा त्यति कमजोर हुँदै जान्छौँ। केमा भन्दाखेरि त्यो आत्मिक कुराले हाम्रो शारीरिक कुराहरूमाथि जित्नु थाल्छ प्रियजन। त्यो आत्मिक कुराले हाम्रो यो शरीरको अभिलाषाहरूमाथि जित्नु थाल्छ। त्यसको मतलब के हो भन्दाखेरि शारीरिक कुराहरूमाथि आत्मिक कुराहरूले विजय हासिल गर्न थाल्छ। जति यीशु बढ्न थाल्छ हामीमा, जति यीशु बलियो हुन थाल्छ हामीमा। त्यही कारण हामीभित्र जन्मेको यीशुलाई प्रियजन म तपाईँलाई भन्छु, हामीले जहिले पनि बढाउनु जरुरी छ, बलियो बनाउनु जरुरी छ प्रियजन। जहिले पनि त्यो हामीभित्र जन्मिनु भएको यीशुलाई नि हामीले शक्तिशाली बनाउन जरुरी छ। मलाई यहाँनिर फिलिपीको पुस्तकमा पावलले लेखेको एउटा कुरा के मनपर्छ भन्दा उसले भन्छ, फिलिपी 4:13 पावलले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ अरे। उसले के भन्छ? जसले, अर्थात् को? यीशु ख्रिस्ट। हेर्नुहोस् है, जसले मलाई शक्ति दिनुहुन्छ, उसले भन्छ उहाँमा नै, अर्थात् ख्रिस्ट येशूमा नै उसले भन्छ म सब कुरा गर्न सक्छु। आमेन। पावलले म सबै गर्न सक्छु भन्दैन, उसले के भन्छ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। त्यसको मतलब के हो भन्दाखेरि तपाईँ र मलाई शक्ति दिने यीशु ख्रिस्ट हुनुहुन्छ हामीभित्र। आमेन। जहिले पनि यो कुरालाई जान्नुहोस्, येशू ख्रिस्ट हुनुहुन्छ जसले हामीलाई शक्ति दिनुहुन्छ। त्यो शक्ति हामीभित्र यीशु हुनुहुन्छ अनि त्यो यीशु ख्रिस्टमा नै हामीले सब थोक गर्न सक्छौँ। कति बेला? जब त्यो यीशु हामीमा बढ्नुहुन्छ प्रियजन, जब त्यो यीशु हामीमा हुर्किनुहुन्छ, जब त्यो यीशु हामीमा शक्तिशाली हुन थाल्नुहुन्छ। जब तपाईँ र मैले नि प्रियजन सुन्नुहोस् है, म तपाईँलाई भन्छु, जब तपाईँ र मैले हामीभित्र बस्ने यीशुलाई, हामीभित्र बस्नुहुने परमेश्वरलाई जब हामीले हुर्काउँछौँ नि प्रियजन, तपाईँलाई भनौँ हामी शक्तिशाली हुँदै जान्छौँ, हामी पावरफुल हुँदै जान्छौँ। मैले जब म उत्पत्तिको पुस्तक पढ्दै थिएँ यो दिनहरूमा सुरुवातबाट, अनि मैले योसेफको जीवनमा म पढ्दै जाँदाखेरि मलाई एउटा राम्रो कुरा योसेफबाट मैले एउटा कुरा पाएँ। त्यो के हो भन्दाखेरि योसेफ, अब हामी सधैँ पढिरहेको छौँ, योसेफको बारेमा हामी धेरै भन्छौँ, तर योसेफ जसलाई हामी जोसेफ पनि भन्छौँ, योसेफलाई आफ्नो दाजुभाइहरूले बेचिदिन्छ उसित डाहा गरेर होइन, बाउको प्यारो हुन्छ त्यही कारण उसलाई बेचिदिन्छ दाजुभाइले डाहा गरेर। तर योसेफ पुग्छ मिश्रमा पोथिफरको घरमा दास बनेर। पोथिफरको घरमा योसेफ पुग्दाखेरि योसेफ जवान हुन्छ, एकदम ह्यान्डसम हुन्छ क्या, एकदमै ह्यान्डसम, एकदमै जवान, लक्का, एकदमै राम्रो, स्मार्ट होइन, एकदमै रसिलो गाला भएको, पोटिलो गाला भएको, एकदमै दामी हुन्छ। अनि योसेफ त्यस्तो राम्रो हुँदाखेरि पोथिफरको श्रीमतीले धरी योसेफलाई मन पराउँछ, मालिकको श्रीमतीले। अब पोथिफरको श्रीमती त्यति बेला नराम्री चाहिँ थियो भन्दिनँ म, राम्री थियो। किन भन्दाखेरि त्यति बेलाको झन् त्यो जनरलहरूले, क्याप्टेनहरूले राम्री राम्री केटीहरू ल्याउँथे बिहा गरेर आफ्नो पत्नी बनाउनलाई। उनीहरूले यस्तो उस्तो हेर्थेन क्या, किनभने उनीहरूले त जति पनि बिहा गर्नु पाउँथ्यो। अनि राम्री राम्री चाहिँ उनीहरूले लडाइँमा गयो भने ल्याइहाल्थ्यो, अरूको घरमा देख्यो भने उनीहरूले आफ्नो त्यो पदले नै पाइहाल्थ्यो, ल्याइहाल्थ्यो।
अनि त्यो पोतिफरको श्रीमतीले योसेफलाई मन पराउँछ, किनभने ह्यान्डसम भएकोले गर्दा, राम्रो भएकोले गर्दा। तर उसले पोतिफरको श्रीमतीले के भन्छ योसेफलाई, आऊ मसँग सम्बन्ध राख, होइन भनौँ हामी एउटा सम्बन्ध राखौँ, हामी बुढाबुढी जस्तै गरौँ, हुन्छ, हाम्रो शारीरिक सम्बन्ध राखौँ भन्छ। तर योसेफले मान्दैन। एक दिन, दुई दिन, बारम्बार उसले भनेको भने गर्छ, एकचोटि होइन बारम्बार भन्छ। योसेफले बारम्बार मान्दैन। तर एक दिन पोतिफरको श्रीमतीले मौका पाउँछ, घरभित्र कोही मान्छे नभएको बेला योसेफ मात्र भित्र हुन्छ। अनि उसले हतार हतार जबरजस्ती योसेफलाई उसले आफैले जबरजस्ती गर्नु खोज्छ। तर त्यति बेला योसेफ अझै भाग्छ। त्यो बुढी भएर नराम्री भएर होइन, राम्री नै हुन्छ, तर पनि ऊभित्र एउटै कुरा हुन्छ। योसेफ त्यति बेला त्यो खराबबाट भाग्नुको कारण, त्यो कुरा उसलाई मन नपर्नुको कारण, यो गलत हो भन्ने कुरा उसले लिनुको कारण एउटै मात्र मैले पाएँ बाइबल पढ्दा। त्यो के हो थाहा छ? योसेफभित्र परमेश्वरलाई उसले बलियो बनाएको थियो। प्रेज। योसेफभित्र बास गर्ने परमेश्वरलाई नै उसले शक्तिशाली बनाएको थियो। म तपाईँलाई भनौँ, कतिचोटि मान्छेले भन्छ नि, म परीक्षाहरू इन्कार गर्न सक्दिनँ हौ, म यो खराबीबाट निस्किन सकेको छुइनँ, म यो टेम्पटेसनहरू म इन्कारै गर्न सक्दिनँ, जति गरे नि म नगरौँ भन्छु, फसिरहेको हुन्छु टेम्पटेसनमा, परीक्षामा, होइन, नराम्रो कुरा नगरौँ नगरौँ भनिन्छ, गरी पठाइन्छ भन्छ नि मान्छेले धेरैचोटि। म तपाईँलाई भन्छु, प्रब्लम के हो थाहा छ? तपाईँ त्यो टेम्पटेसन, त्यो परीक्षाबाट तपाईँ निस्किन चाहनुहुन्छ, त्यो परीक्षाबाट, त्यो टेम्पटेसनबाट तपाईँ बाहिर आउन चाहनुहुन्छ, त्योबाट भाग्न चाहनुहुन्छ भने नि प्रियजन, म तपाईँलाई एउटा मिठो शक्तिशाली रहस्य बाइबलबाट भन्छु, तपाईँ भित्र बास गर्ने यीशुलाई तपाईँले बलियो बनाउनुहोस्, बलियो बनाउनुहोस्। तपाईँ भित्र बस्ने परमेश्वरलाई बलियो बनाउनुहोस्। जब तपाईँले तपाईँ भित्र बस्ने परमेश्वरलाई, त्यो पवित्र आत्मालाई तपाईँले बलियो बनाउनुहुन्छ नि प्रियजन, तब तपाईँले शरीरको कुराहरूमाथि विजय हासिल गर्न सक्नुहुन्छ। शरीरको कुराहरूमाथि विजय हासिल गर्न सक्नुहुन्छ। मैले एकजना विश्वासीको जीवनमा देखेको कुरा धेरैजना छ, तर त्यो उहाँलाई चाहिँ म एकदम राम्रोसँग चिन्छु, एकदमै, किनभने उहाँ राम्रो मान्छे, एक समयमा हामीलाई सिकाउने मान्छे, मण्डलीको अगुवा मान्छे, होइन, मिनिस्ट्री गर्ने मान्छे हो उहाँ। हेर्नुहोस् है, उहाँलाई मैले यति राम्रो देखेको, उहाँले वचन सिकाउनुहुन्थ्यो हामीलाई। म त भर्खर त नयाँ विश्वासी थिएँ, जवान थिएँ, उहाँहरूबाट सिक्थ्यो, उहाँहरू मण्डलीमा प्रचार गर्नुहुन्थ्यो, होइन, शनिबार चर्चमा सबै। त्यस्तो राम्रो मान्छे हेर्नुहोस् है, एकदम सेवकाई गर्ने, स्कुलमाहरूमा पढाउने मान्छे, त्यस्तो राम्रो मान्छे, हामी आदर गर्थ्यौँ उहाँलाई, मण्डलीको अगुवा हुनुहुन्थ्यो। तर एक दिन के भयो थाहा छ? त्यो उहाँ धेरै समयपछि उहाँ भरे मैले सुने, थाहा पाएँ कि उहाँ व्यभिचारमा पर्नुभएछ, त्यो पनि अरूको स्त्री, अरूको श्रीमतीसँग। हेर्नुहोस् है, अनि उहाँको आफ्नै श्रीमती नानीहरू सबै हुँदाहुँदै उहाँ अरूसँग पर्नुभयो, अर्कोसँग व्यभिचारमा पनि पर्यो भरे के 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 केसहरू लाग्यो उहाँलाई, भरे उहाँ जेलमा पनि पर्नुभएछ। अनि मेरो मनमा त्यति बेला प्रश्न आयो क्या है, यति राम्रो प्रभुको सेवा गर्ने मान्छे, यति राम्रो प्रभुको काम गर्ने मान्छे, जवान होइन बुढो मान्छे, भनौँ अधवैसे मान्छे, होइन, हो कि होइन भन्नुहोस् है, जवान पनि होइन अधवैसे मान्छे, उहिलेदेखि 15-20 वर्षदेखि नै सेवकाई गर्दै आएको मान्छे, त्यस्तो मान्छे पनि के भएर चाहिँ यस्तो भयो होला? त्यस्तो मान्छेले पनि कस्तो यो गलत हो भन्ने सिकाउने मान्छे आफै किन यो गलतमा पर्यो होला भन्ने मेरो मनमा प्रश्न आयो क्या। तर मैले एउटै कुरा पाएँ, त्यो के पाएँ थाहा छ? जब मानिस परीक्षाबाट नि उम्किनु त्यति बेला सक्दैन, यदि ऊ क्रिस्चियन त पुरानो भयो, सेवकाई पनि गर्दैछ, सबै कुरा गर्दैछ, तर ऊ भित्रको इस्युलाई नि उसले बलियो बनाएको छैन भने, ऊ भित्र बस्ने इस्युलाई नि उसले हुर्काएको छैन भने नि प्रियजन, त्यो मानिसको आत्मिक कुराहरूमाथि शारीरिक कुराले जितिदिन्छ प्रियजन, जितिदिन्छ। योसेफ जवान केटा थियो, सानो थियो उमेरमा, भर्खरको केटा थियो। झन् भर्खर हुँदा, जवानी हुँदाखेरि, झन् यङ हुँदाखेरि कति चाहिँ उसको जीवनमा त्यो भनौँ एउटा डिजायरहरू थियो, कति चाहिँ उसको त्यो शरीरको चाहना तृष्णाहरू, कति चाहिँ मान्छेमा एउटा हर्मोनले नै त्यत्तिकै उसमा त्यो हुन्छ। यङ थियो ऊ त्यति बेला, झन् ऊ त त्यो नोकर चाकरको हेड थियो, त्यसमा उसले मिठो खान्थ्यो, राम्रो खान्थ्यो, प्रोटिन खान्थ्यो, राम्रो बेस्ट कुरा खान्थ्यो उसले, बेस्ट कुराहरू नै उसले त्यहाँ उपभोग गर्न पाउँथ्यो। त्यही कारण ऊ हष्टपुष्ट राम्रो थियो प्रियजन। त्यो राम्रो भएको कारणले गर्दा पोतिफरको श्रीमतीले उसलाई जबरजस्ती मसँग सहवास गरौँ भन्यो, तर योसेफ त्यो कुराबाट नि इन्कार गरेर भाग्न सक्यो, निक्लिन सक्यो, त्यो कुरालाई उसले इन्कार गर्न सक्यो, त्यस्तो टेम्पटेसन, त्यस्तो परीक्षाबाट नि ऊ निस्किन सक्यो। एउटै मात्र कारणले हो, त्यो के हो थाहा छ? ऊ भित्र बस्ने परमेश्वरलाई उसले बलियो बनाएको थियो प्रियजन। आमेन।
बलियो बनाएको थियो। म तपाईँलाई भनौँ, कतिचोटि मान्छेहरू पुरानो विश्वासी हुन्छन् तर यीशु बलियो हुँदैन, उनीहरूभित्रको यीशु हुँदैन। त्यही कारण उनीहरू परीक्षामा पर्छ, त्यही कारण उनीहरू टेम्पटेसनहरूमा त्यसै छिटो लडिहाल्छ, त्यसै कारणले गर्दा उनीहरू शरीरको इच्छा अभिलाषाहरूमा लडिहाल्छ प्रेजन। त्यही कारणले गर्दा उनीहरूलाई सानो सानो कुराहरूले पनि हुन्छ नि, रुपियाँ पैसाको मोहले तानिहाल्छ, संसारको कुराले तानिहाल्छ, त्यो तृष्णाहरूले अभिलाषाले खिचिहाल्छ, लडाइहाल्छ प्रेजन। किन? किनभने उनीहरूभित्र बास गर्ने येशू बलियो भएको हुँदैन प्रेजन, हुँदैन। त्यो उनीहरूभित्र बास गर्ने येशू हुर्केको हुँदैन, त्यही कारणले गर्दा त्यो हुन्छ प्रेजन। तपाईँ जब जब देख्नुहुन्छ कोही मानिस विश्वासी, ए यस्तो भएछ अरे, ए उस्तो भएछ अरे सुन्नु भने कसैलाई के नभन्नु, तर भित्र मनमा एउटै कुरा सोच्नुहोस्, ए यो भित्र बस्ने येशू चाहिँ बलियो भएको रहेन रहेछ भनेर जान्नुहोस् प्रेजन। आमेन। त्यति नै जान्नुहोस्, यो भित्र बस्ने येशू बलियो भएको रहेन रहेछ, यसले यो भित्र बस्ने येशूलाई यसले हुर्काएको रहेन रहेछ अहिलेसम्म। किनभने जब येशू हामी भित्र बस्ने येशूलाई हामीले हुर्काउँछौँ नि प्रियजन, त्यो येशूले हामीलाई बलियो बनाउनुहुन्छ आत्मिक तवरमा। त्यो येशूले हामीलाई शक्ति दिनुहुन्छ। त्यही शक्तिले हामी हरेक खराबी कुराहरूलाई हामी तोड्न सक्छौँ। त्यही शक्तिले हामी त्यो हरेक खराबी कुराहरूलाई, परीक्षाहरूलाई हामीले जित्न सक्छौँ प्रियजन, जित्न सक्छौँ। त्यही कारण त्यो येशूलाई हामीले हुर्काउँ। अनि प्रभु येशूले के भन्नुभयो? तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहन्छु। अनि उहाँले के भन्नुभयो? र तिमीहरूले फल फलाउनेछौ। आमेन। फल फलाउनेछौ, फल फलाउनेछौ। त्यसको मतलब के हो थाहा छ? असत्यमाथि विजय हुनु फल हो, खराबीमाथि विजय हुनु फल हो। तपाईँमा आएको परीक्षाहरूलाई तपाईँले जित्नु, त्यो परीक्षाहरूमाथि विजय हुनु त्यो फल हो प्रियजन। तपाईँको जीवनबाट निक्लिने राम्रो कुराहरू त्यो फल हो प्रियजन। जुन कुरा के हुन्छ मानिसले देख्छन्, जुन कुरा मानिसहरूको बिचमा फैलिन्छ प्रियजन। आमेन। यो ठुलो कुरा हो, यो शक्तिशाली कुरा हो। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हामी भित्र बस्ने येशूलाई हामीले बलियो बनाऊ। हामी भित्र बस्ने येशूलाई हामीले शक्ति दिउँ, किनभने त्यही येशूको शक्तिले हामी जे पनि गर्न सक्छौँ। त्यही येशूले गर्दाखेरि हामी हाम्रो कमजोरीहरूलाई, हाम्रो दुर्बलतालाई हामीले जित्न सक्छौँ प्रियजन। त्यही येशूले गर्दाखेरि हामी हाम्रो शरीरको हरेक नराम्रो कुराहरूलाई निकाल्न सक्छौँ प्रियजन, अनि हामी राम्रो बनिन सक्छौँ। आमेन, हालेलुया। यो चाहिँ एकदम मण्डली हरेक अहिलेको समयमा नि यो हरेक मान्छेले जान्नु जरुरी छ। म एउटै कुरा भन्छु, कसैले मलाई थुप्रो मान्छेले सोध्छन्, जवानहरूले मलाई म्यासेज लेख्छन्, उनीहरूले कल गर्छन्, अनि उनीहरूले भन्छ, पास्टर बुवा दादा ममा यो खराबी छ, मलाई भन्छ धेरैले, होइन, ममा यो कुरा छ, म यो कुरा जुत्दैछु, प्रार्थना गरिदिनुहोस्, यो कुराबाट म निस्किनु छ भन्ने कुराहरू गर्छन्। म उनीहरूलाई एउटै कुरा भन्छु, तिमीलाई दोष आउँछ होला, दोष आए तापनि प्रभुसँगको सम्बन्धमा पछि नहट्नु, बढिराख्नु, प्रार्थना गरिराख्नु, सेवा गरिराख्नु, प्रभुसँगको सम्बन्धमा बढिराख्नु, घनिष्ठतामा। आमेन। किन भन्दाखेरि जब तिमी प्रभुसँगको सम्बन्धमा बढ्छौ, जब तिमी प्रभुसँगको घनिष्ठतामा बढ्छौ, तिमीले तिमीभित्र बास गर्ने येशूलाई बलियो बनाउन थाल्छौ। अनि त्यही येशूको शक्तिले मात्रै, त्यही येशूबाट पाउने शक्तिले मात्रै तिमीले आफ्नो शरीरको सबै ती पापमय स्वभावहरूमाथि विजय हासिल गर्न सक्छौ। नत्र त सक्दैन कहिले पनि, नत्र त कहिले पनि सक्दैन, कसैले पनि गर्नै सक्दैन। मैले धेरै धेरै राम्रो राम्रो मान्छेहरू पनि नि प्रेजेन्ट केही न केही गल्तीहरूमा परिरहेको पाएको छु। आत्मिक आत्मिक मान्छेहरू पनि पाएको छु। ए यो मान्छेले यस्तो गर्छ होला र भन्ने मान्छेहरू पनि केही न केहीमा चुकेको पाएको छु मैले। किन? किनभने यीशु बलियो भएको हुँदैन प्रेजेन्ट भित्र। तर यीशु जब बलियो हुन्छ, पावलले भने जस्तो नै उहाँमा नै म सबै कुरा गर्न सक्छु। यीशु जब बलियो हुन्छ, हामी भित्र भएको सबै खराबी निस्किनु थाल्छ प्रेजेन्ट। हामी भित्र भएको सबै नराम्रोहरू निस्किन थाल्छ। किन भन्दा नि त्यो नराम्रो भालुको ठाउँमा हामीले राम्रो भालुलाई खुवाए जस्तै हो। त्यो राम्रो भालुलाई जब खुवाउँछौ, नराम्रो भालुलाई जित्छ त्यसले। अनि त्यसको मतलब के हो? नराम्रो मर्न थाल्छ, राम्रो बढ्न थाल्छ। हाम्रो शरीर र आत्मा दुइटै कुरा छ। हामी शरीरमा जिउने भएको कारणले गर्दाखेरि प्रियजन सुन्नुहोस्, तर हामीले जब यीशुलाई हुर्काउँछौँ, यीशुलाई हुर्काउनु भनेको हामीले आत्मिक कुरामा वृद्धि हुन्छ हाम्रो जीवन। अनि त्यो आत्मिक कुराले के गर्छ? शरीरको अभिलाषाहरूलाई जित्न थाल्छ। आत्मिक कुराले के गर्छ? हाम्रो शरीरको सबै आचरणहरूमाथि, शरीरबाट आउने लोभ, लालच, ईर्ष्या, डाहा, त्यो अभिलाषाहरू, खराबी चाहना, तृष्णाहरूमाथि त्यो आत्माले हामीलाई विजय हासिल गर्न दिन्छ। आमेन। त्यही कारणले गर्दा म सधैँ तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, सधैँ सधैँ तपाईँभित्र बस्ने यीशुलाई बढाउनुहोस्। तपाईँभित्र बस्ने यीशुलाई तपाईँले हुर्काउनुहोस्।
मलाई यहाँनिर यूहन्नाले भन्छ, मलाई मनपर्छ, जो मभित्र हुनुहुन्छ नि त्यो चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भन्छ। तपाईँले मसँग पढाउनुहोस् त पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा, पहिलो यूहन्ना 4:4 हामीले पढ्यो भने यहाँनिर यूहन्नाले यसरी लेख्छ, उसले भन्छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ। उसले भन्छ, हेर्नुहोस् है हामी मण्डली विश्वासीलाई, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ। के भन्दा संसारकोहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ, हेर्नुहोस् त यूहन्नाले यति राम्रो कुरा भन्छ, किनभने जो तिमीहरूमा हुनुहुन्छ, अर्थात् को? ख्रीष्ट येशू को पवित्र आत्मा, परमेश्वरको आत्मा स्वयं तिमीहरूमा हुनुहुन्छ। अनि यहाँनिर के भन्छ भन्दाखेरि, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। येशू ख्रीष्टको आत्मा, परमेश्वरको आत्मा संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। त्यसो भए म तपाईँलाई भन्छु, तपाईँ र म भित्र बास गर्ने शक्ति छ नि प्रेजन, धेरै शक्तिशाली छ, धेरै शक्तिशाली छ। कतिजना मान्छेहरू केटाकेटीहरूले कुरा गरेको म सुन्छु होइन, त्यो अहिलेको सुपर हिरोजको मुभीहरूमा हुन्छ नि होइन, सुपर हिरोहरूको मुभीमा कहिले त्यो आइरन म्यान एउटा सानो के त्यो एउटा बल्ने त्यो के भन्छ त्यसलाई, त्यो क्रिस्टल जस्तो के होइन, हालेपछि ऊ शक्तिशाली होइन, ऊ त्यो हालेर पावर आएको उसको त्यो हुने के के होइन, त्यो अर्कोले के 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 त्यो हुन्छ नि त्यो सुपर हिरोहरूको। अनि केटाकेटीहरू कतिचोटि कुरा गरेको जवानहरू म यसो सुन्दाखेरि उनीहरूले के भन्छ, मेरो पनि त्यस्तै भयो त, म आइरन म्यान जस्तो हुन्छु, म पनि म पुरा पावर हुन्थेँ होइन, किनभने त्यो पावरलाई म लिन्थेँ। अस्ति मेरो छोरा क्राइस्ट चाहिँ के अरे त्यो माकुरा च्याप च्याप पक्रिन्छ, म चाहिँ नपक्री टोक्छ भन्छु। अब हामीलाई त माकुराले टोको भने उयो हुन्छ, घाउ हुन्छ होइन, माकुराले त्यो पिसा फेरिदियो भने त्यो फोस्रे आउँछ भन्छु नि त हामी त होइन। अनि त्यो सनरुममा त माकुरा पक्रिन्छ यसरी च्याप च्याप, नटोक्री नपक्री टोक्छ टोक्छ भन्छु, ड्याडी केही हुँदैन, माकुराले टोक्यो भने त स्पाइडरम्यान हुन्छ भन्छ, स्पाइडरम्यान हुने अरे ऊ पनि। अनि म त ला के भन्नु भयो ला, अब त्यो स्पाइडरम्यान हेरेर त्यो माकुरा। अनि मैले त्यसलाई भने, यो माकुरा र त्यो स्पाइडरम्यानको माकुरा फाल्टै हो, यो माकुरा घरमा हुने हो, स्पाइडरम्यानको माकुरा चाहिँ ल्याबमा हुने हो, त्यो ल्याबभित्र जाँदा हुन्छ भनेर मैले भने नि, त्यो टिभीमा देखाए जस्तो गरेर ल्याबमा जाँदा त्यो टोकेको होइन, त्यो ल्याबमा मात्र हुन्छ, यो घरभित्र हुँदैन। यो घरभित्रकोले टोक्यो भने घाउ हुन्छ, डक्टरले सुई लगाइदिन्छ भनेपछि अनि त्यहाँदेखि चाहिँ फ्याँक्यो अरे माकुरालाई, खुट्टाले किच्नु थाल्यो। त्यो कतिचोटि हुन्छ नि, ममा पनि त्यो शक्ति आओस् अनि म पावरफुल हुन्छु भन्ने मान्छेहरूको सुपर हिरो टाइपको होइन कतिचोटि कुराहरू। तर म तपाईँलाई भन्छु, हामी विश्वासीभित्र त एउटा झन् यति सुपर नेचुरल शक्ति छ नि प्रेजन, यति पावरफुल शक्ति छ नि, त्यो शक्तिको नामै यीशु ख्रीष्ट हो। आमेन। त्यो शक्तिको नामै यीशु ख्रीष्ट हो प्रेजन, जो हामीभित्र हुनुहुन्छ। त्यही कारण त यहाँनिर यूहन्नाले भन्छ, जो तिमीहरूभित्र बास गर्नुहुन्छ त्यो संसारमा हुने भन्दा, यो संसारमा हुने जेसुकै जेसुकै होस्, त्यो सबैभन्दा पनि शक्तिशाली छ। जो को? ख्रीष्ट येशू स्वयं तिमीहरूभित्र हुन्छ, शक्तिशाली हुनुहुन्छ। आमेन। अब म तपाईँलाई भन्छु, त्यो शक्ति हामीभित्र जुन बास गर्छ नि, त्यो शक्तिलाई हामीले बढाउँ प्रयोजन, त्यो शक्तिलाई हामीले अझै बलियो बनाउँ प्रयोजन, त्यो शक्तिलाई हामीले भनौँ भने के भनौँ, अझै नै त्यसलाई स्याहारौँ, खुवाउँ, त्यो शक्तिलाई अझै बनाउँ प्रयोजन, बिल्डअप गरौँ प्रयोजन। आमेन। जब त्यो शक्तिलाई हामीले बलियो बनाउँछौँ नि प्रयोजन, त्यो शक्तिले नै हामीलाई शक्तिशाली बनाउँछ। अनि त्यो शक्तिले हामीलाई जब शक्तिशाली बनाउँछ, यहाँनिर यूहन्नाले भन्छ, अझै मलाई मनपर्छ, तपाईँले मुनि पढ्नुहोस्, त्यहाँ के भन्छ भने, तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्दछन् र संसारले तिनीहरूका कुरा सुन्दछन्। को? संसारिक मानिसहरूको कुरा गर्छ। तर उसले भन्छ, हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ। अनि उसले भन्छ, र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा एक्सक्युज मी, यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। यूहन्नाले भन्छ, यसैबाट नै हामी चिन्छौँ। अनि उसले के भन्छ भने, जुन सत्य हामीभित्र बास गर्नुहुन्छ, यूहन्नाले भन्छ, हेर्नुहोस् है, जुन शक्ति हामीभित्र बास गर्नुहुन्छ त्यो शक्ति सबैभन्दा शक्तिशाली हुनुहुन्छ र त्यो शक्तिलाई हामीले अझै के गरौँ भन्छ उसले, बलियो बनाऊ। त्यो शक्तिबाट हामी सब थोक गर्न सक्छौँ प्रेजन। आमेन। त्यसभए तपाईँ र मैले के जान्नु पर्यो भन्दा, त्यो संसारमा विजय हुने शक्ति तपाईँभित्रै छ। तपाईँलाई आउला कतिचोटि भन्छ, म यो कुराबाट अलग हुन सकेको छुइनँ, मैले यो कुरा जित्नु सकेको छुइनँ, होइन, मैले यो खराबीलाई त्याग्नु सकेको छुइनँ। कतिजना भन्छ, पास्टर भाउ म आत्मामा कमजोर छु, अलिक प्रार्थना गरिदिनुहोस्, आत्मिक बलियो हुन सकौँ, होइन। कतिले भन्छ, पास्टर भाउ म यो कुरा त्याग्नु सकेको छुइनँ, मेरो यो बानी बेहोराहरू मैले त्याग्न सकेको छुइनँ, यो बानी बेहोराहरूलाई मैले छोड्न सकेको छुइनँ, हैन? मेरो यो के भन्छ लागेको यो लतहरूबाट म निस्किनु सकेको छुइनँ, म के गरौँ? प्रार्थना गरिदिनुहोस् भन्छ। तर म एउटै कुरा भन्छु, त्यो सबैमाथि विजय हुने शक्ति तपाईँभित्रै बसेको छ। आमेन। तपाईँभित्रै लुकेको छ त्यो शक्ति। अब त्यो शक्तिलाई तपाईँले एक्टिभेट गर्नुहोस् प्रियजन। त्यो शक्तिलाई तपाईँले बढाउनुहोस्, त्यो शक्तिलाई तपाईँले चलाउनुहोस् प्रियजन। त्यो शक्तिको नाम यीशु ख्रीष्ट हो। अनि त्यो शक्तिकै अनुग्रह नै हो प्रियजन। त्यो शक्ति नै अनुग्रह हो, जुन अनुग्रहमा तपाईँ र मैले सब थोक गर्न सक्छौँ। अब म तपाईँलाई भन्छु, त्यो यीशु ख्रीष्टलाई हामीले हुर्काउनु जरुरी छ। अनि हुर्काउने चाहिँ सिम्पल मात्रै यो बाटो हो प्रियजन। कसरी हुर्काउँ? त्यसो भए म भित्र बसेको यीशुलाई कसरी बलियो बनाऊँ, म भित्र भएको शक्तिलाई म कसरी बलियो बनाऊँ भन्ने तपाईँलाई लाग्छ भने म तपाईँलाई भन्छु, त्यो शक्तिलाई बलियो बनाउने, त्यो यीशुलाई हुर्काउने एउटै मात्र उपाय हो। त्यो के हो थाहा छ? तपाईँ उहाँसँगको सम्बन्धमा बढ्नु पर्यो। तपाईँ परमेश्वरसँगको सम्बन्धमा तपाईँ हुर्किनु पर्यो प्रियजन। तपाईँ परमेश्वरसँगको घनिष्ठतामा तपाईँ बढ्नु पर्यो प्रियजन। परमेश्वरसँगको नजिकतामा तपाईँले आफ्नो जीवनलाई चलाउनु पर्यो प्रियजन। परमेश्वरसँगको सम्बन्धमा तपाईँ र मैले हाम्रो जीवनलाई के भनौँ, एक अर्कामा त्यो गाँसिएको जस्तै गरेर गाँस्नु पर्यो। आमेन। जब हामी येशूसँगको सम्बन्धमा हुर्किन्छौँ नि प्रियजन, म तपाईँलाई भनौँ, त्यो हामीभित्र बास गर्ने येशू बलियो हुन थाल्छ। म सधैँ तपाईँलाई मेरो गवाही दिन्छु नि, म राम्रो एकैचोटि राम्रो भएको मान्छे होइन नि त, होइन। तपाईँहरूलाई कतिचोटि लाग्छ होला मेरो छोरा छोरी, मेरो बुढा बुढी चेन्ज हुँदैन भन्ने हुन्छ नि कतिचोटि मान्छेलाई। म भन्छु पटक्कै आशा नमार्नुहोस् प्रियजन, हरेस नखानुहोस्, प्रार्थना गर्नुहोस्, परिवर्तन हुन्छ। आमेन। समय लाग्छ कतिवटी, तर प्रार्थनाहरू हुन्छ। किनभने म परिवर्तन भयो भने तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको बुढा, तपाईँको बुढी पनि परिवर्तन हुनसक्छ। आमेन। हुनसक्छ, हुनसक्छ। त्यही कारणले गर्दा प्रार्थना गर्नुहोस्। पाउल जस्तो हत्यारा त परिवर्तन भयो, परमेश्वरको त्यस्तो राम्रो व्यक्ति भयो भने तपाईँको छोराछोरीहरूले त हत्या त गरेको छैन होला, होइन? मलाई बाइबलमा त्यो मान्छेहरूले भनेको कुरा एउटा यस्तो मन पर्यो, दाउद जस्तो व्यभिचारी र हत्यारालाई त परमेश्वरले चलाउनु भयो भने तिमीले त व्यभिचार र हत्या त गरेको छैनौ होला नि त। अरे क्या उसले कस्तो राम्रो लाग्यो मलाई। त्यसो किन कमजोर बन्छौ, तिमीलाई नि परमेश्वर चलाउनुहुन्छ। नोवालाई हामीले हेऱ्यौँ भने नोवा कस्तो थाहा छ? नोवा मतुवा हो। नोवाले जब त्यो उयो हुन्छ, एकचोटि नोवा यति मात्छ यति मात्छ, उसले आफ्नो लुगा खुस्केर नाङ्गुते भुतुङ्गे भएर सुतिदिन्छ नोवा। उसलाई मातेर त थाहै हुँदैन। परमेश्वरले चलाउनु भयो त, परमेश्वरले त्यस्तोलाई पनि प्रयोग गर्नुभयो त प्रियजन। हामी एलिया एलिया बाइबलमा भन्छौँ नि प्रियजन, एलिया कस्तो थाहा छ? अगमवक्ता आकाशबाट आगो झार्ने हो एलिया। तर तपाईँ थाहा छ एलियालाई पनि डिप्रेसन भएको थियो। तपाईँ सोच्नुहुन्छ कति बेला लेखेको छ एलियालाई डिप्रेसन भयो, तर म भन्छु एलियालाई एकचोटि डिप्रेसनै भयो। जब इजिबेलले उसलाई खेदाउँछ त्यति बेला ऊ भागेर जाँदाखेरि उसले त्यो ओडारमा बसेर प्रार्थना गर्छ, परमेश्वरलाई भन्छ, प्रभु म बच्न चाहन्न, मलाई मार्नुहोस्, म बाँच्न चाहन्न। त्यो कति बेला भनेको थाहा छ? त्यो डरले गर्दा नि ऊ डिप्रेस भएको त्यति बेला, मलाई जिउनु छैन। तपाईँ थाहा छ जब मान्छे डिप्रेसनमा हुन्छ नि, जब मान्छेलाई हुन्छ नि पुग्लुकै मरिहाल्नु पाए पनि हुन्थ्यो जस्तो हुन्छ मान्छेले भन्छन्, बुझ्नुभयो? डिप्रेसन त्यो के गर्नु, अरूको नि पुग्लुकै मरिहाल्ने ढुकै हुन्थ्यो, किन उसको त्यो सोचाइ, त्यो टेन्सन, त्यो माइन्डमा आएको कुराहरूले गर्दा। त्यति बेला एलियाले झन् प्रार्थना गर्छ, प्रभु मलाई बाँच्नु छैन, मलाई मार्नुहोस्, म जिउनु चाहन्न। डिप्रेसन हो त्यो डिप्रेसन, डिप्रेसन। त्यस्तोलाई त परमेश्वरले चलाउनु भयो भने के तपाईँको जीवनमा त्यो हारेर भाग्ने, परमेश्वरमा त्यत्रो विश्वास गरेर अहिले भर्खर आगो झार्ने छ, तर अहिले भर्खर एउटा त्यो इजिबेल, त्यो एउटा रानीसँग एउटा डराएर भागेर हुन्छ? काम छैन नि त। त्यति विश्वासको काम गर्ने। कतिचोटि विश्वासमा हेरफेर हुन्छ प्रियजन, परमेश्वरको जनहरूको नि भएको छ। त्यसपछि तपाईँको नि विश्वासमा कहिले कहिले हेरफेर हुन्छ भन्दैमा चिन्ता नगर्नुहोस् प्रियजन। प्रभुसँगको सम्बन्धमा बढ्नुहोस्, तपाईँभित्र बस्ने त्यो यीशुलाई, त्यो शक्तिलाई बढाउनुहोस्, परिवर्तन हुन्छ प्रियजन। आमेन। समय आउँछ तपाईँको जीवनमा आशिष आउँछ, समय आउँछ तपाईँको जीवनमा चेन्ज आउँछ प्रियजन। समय आउँछ तपाईँभित्र बस्ने यीशुले नि तपाईँलाई बलियो बनाउन थाल्नुहुन्छ।
तर एउटै कुरा गरिराख्नुहोस्, एउटै कुरा। त्यो के हो थाहा छ? त्यति बेला एलियाले पनि एउटै काम गर्यो, परमेश्वरलाई प्रार्थना गर्यो। नोआले पनि त्यति बेला एउटै काम गर्यो, परमेश्वरलाई आराधना गरिरह्यो, प्रार्थना गरिरह्यो। प्रियजन, दाउदले पनि त्यही काम गर्यो, ऊ व्यभिचार गरे तापनि, हत्या गरे तापनि परमेश्वरको सम्बन्धमा गएर प्रार्थना गरिरह्यो, परमेश्वरलाई आराधना गरिरह्यो, परमेश्वरसँगको सम्बन्धमा बढी नै रह्यो। प्रियजन, त्यही कारण तपाईँको जीवनमा कमजोरी होला, दुर्बलता होला, तर तपाईँभित्र त येशू हुनुहुन्छ नि प्रियजन। त्यो येशू हुनुहुन्छ, तपाईँले त्यो कुरालाई लिनुहोस्। तपाईँमा जति नै कमजोरी भए तापनि, तपाईँमा जति नै खराबी भए तापनि, तपाईँमा जति नै नराम्रो भए तापनि प्रियजन, म तपाईँलाई एउटा उत्साहसहित भन्न चाहन्छु, एउटा उत्साह दिँदै इन्करेज गर्दै म भन्न चाहन्छु, प्रभुसँगको सम्बन्धमा बढिराख्नुहोस्, प्रभुसँगको सम्बन्धमा हिँडिराख्नुहोस्, प्रार्थना गरिरहनुहोस् प्रियजन। एभ्री डे, हरेक पल तपाईँलाई जब हुन्छ प्रार्थना गरिराख्नुहोस्, वचन सुनिराख्नुहोस् प्रियजन। आमेन। सेवा सङ्गतिमा बढिराख्नुहोस् र ख्रीष्ट येशूसँगको सम्बन्धमा हिँडिराख्नुहोस् प्रियजन। मलाई कसले पनि भनेन सेकुलर गीत नसुन सुभाष भनेर। जब म परिवर्तन हुँदा म सेकुलर गीत धेरै सुन्थेँ पहिले, किनभने फोनभरि त्यही हुन्थ्यो। त्यति बेला त झन् भर्खर भर्खर आएको थियो नि त फोनहरू, तपाईँलाई थाहा छ 2008तिर 9तिर होइन 8तिर भर्खर भर्खर, अनि मेमोरी जान्थ्यो। अनि मेरो फोन चाहिँ एउटा थियो चाइनिज थियो, रिङटोन बज्दा पनि आम्मा त्यो स्पिकरै बजे जस्तो बज्थ्यो त्यो चाइनिज फोन। पुरा राति त झन् बजाउनु त झिलिक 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 गर्ने क्या त्यता, त्यो राति त बजाउँदा नि होइन। त्यो फोनभरि मैले मेमोरी जान्थ्यो, मेमोरी हाल्यो होइन। अनि त्यहाँदेखि सेकुलर सङ म धेरै सुन्थेँ पहिले, धेरै गाउँथेँ म। त्यो गाउने सुन्ने भएकोले केटाहरूसँग बसेँ, त्यही त हो। तर मलाई कसले पनि भनेन, कसले पनि भनेन। जब म प्रभुमा परिवर्तन हुँदै आएँ, प्रभु परिवर्तन हुँदै आएँ नि, मलाई कसले पनि भनेन, कसले पनि भनेन कि सुभाष तैँले यो सेकुलर सङ सुन्नु हुँदैन, कसले भनेन। म भित्रबाट आफै त्यो कुरा आयो, सुभाष यो तैँले डिलिट गर्नुपर्छ, यो कुराहरू गुड छैन, आफै आयो। मैले के गरेँ थाहा छ? सबै गीत फर्मेट गरिदिएँ। त्यति बेला त्यो गीत हाल्नु पनि पैसा पो दिनु पर्थ्यो त मेमोरीमा। आफ्नोमा कम्प्युटर थिएन, गयो मेमोरीमा पैसा दियो होइन, 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ दियो, अनि त्यो अनुसार गीत हालिदिन्थ्यो अनि सुन्यो, त्यो पनि MP3। तर मैले सब डिलिट गरेँ, फर्मेट हाल्थेँ त्यति बेला मेमोरी। अनि मैले गएर सबै क्रिस्चियन गीत हाल्नु थालेँ। त्यहाँदेखि म क्रिस्चियन गीत सुन्नु थालेँ। इभन म त्यति बेला भन्ने नि त्यस्तो उयो पनि थिएन, तर म परिवर्तन हुँदै गइरहेको थिएँ। प्रेजेन्ट मलाई बिस्तारै बिस्तारै मेरो कानमा यत्रो यत्रो टपहरू थियो, हातभरि यो थियो, कसले भनेन सुभाष यो खोल, यो लगाउनु हुँदैन, कसले भनेन, सिक्री सिक्री। कपाल मेरो लामो लामो हुन्थ्यो, मेरो पुरानो पुरानो फोटोहरू हेर्नु हो भने यति लामो लामो कपाल छ, कसले भनेन। तर मलाई भित्रदेखि आफै आवाज आउनु थाल्यो, सुभाष यो ठिक छैन, यो निकाल। मैले मेरो अहिले कपाल जहिले छोटो देख्नुहुन्छ नि तपाईँहरू होइन, मलाई अहिले फेरि आफैलाई अलिकति लामो हो भने मन पर्दैन, कसले भनेन मलाई छोटो बना। तर जब प्रभुसँगको सम्बन्धमा हुर्किँदै गयो, प्रभुसँगको सम्बन्धमा हुर्किँदै गयो, म अहिले आएर बुझ्छु त्यो म भित्र भएको यीशुलाई मैले बढाउँदै रहेछु, म भित्र बसेको यीशुलाई मैले हुर्काउँदै रहेछु प्रेजन। अर्को भाषा भनौँ अझै, म भित्र भएको अनुग्रहलाई मैले वृद्धि गर्दै रहेछु प्रेजन। त्यो अनुग्रहको शक्तिलाई मैले नि झन् बलियो बनाउँदै रहेछु। अहिले आएर मैले बुझ्दा त तब त्यही अनुग्रहको शक्तिले ममा भएको गलत बानी व्यवहारहरू, ममा भएको गलत कुराहरू निस्किन थाल्यो। त्यही अनुग्रहको शक्तिले म भित्र बसेको नराम्रो कुराहरू आफै बाहिर आउन थाल्यो। अनि म राम्रो कुराले मलाई प्रभुले भर्दै जानुभयो, मलाई भर्दै जानुभयो। त्यही कारणले गर्दा म तपाईँहरूलाई भन्छु, मण्डली परिवार, हामी भित्र बस्ने यीशु महान हुनुहुन्छ। त्यो शक्ति हामी भित्र बास गर्नुहुन्छ। हामी यीशुमा छौँ, हामी नयाँ सृष्टि हौँ प्रियजन। त्यसो भए तपाईँ नयाँ सृष्टि भन्नुभन्दा जुन दिन ग्रहण गर्नुभयो तपाईँभित्र यीशु हुनुहुन्छ, तपाईँ यीशुभित्र हुनुहुन्छ। त्यो यीशुको शक्तिलाई अब तपाईँले काम गर्न दिनुहोस्, तपाईँको जीवनमा काम गर्न दिनुहोस्, तपाईँको जीवनमा त्यो शक्तिलाई। अनि त्यो काम गर्ने तपाईँ बनाउन चाहनुहुन्छ, उहाँसँगको सम्बन्धमा बढ्नुहोस्। अनि कसरी भन्नुहुन्छ भने तपाईँ उहाँसँगको सम्बन्धमा नै प्रेजेन्ट। अघि म चर्चमा अगाडि आएँ, एउटा सिम्पल म तपाईँलाई उदाहरण दिन्छु। मैले यो सामान यहाँ ल्याएँ, चाबी थिएन, भाइसित थियो, भाइ आइपुगेको थिएन। म यहाँ बसेँ चेयरमा, म अन्य भाषामा प्रार्थना गर्दै बसिराखेँ, म प्रभुलाई प्रशंसा दिँदै बसिराखेँ। यसरी प्रेजेन्ट हामी उहाँसँगको सम्बन्धमा बढ्न सक्छौँ। तपाईँ बाटोमा गाडी कुदाएर हिँड्दै हुनुहुन्छ, यात्रा गरिदिन्छ, अन्य भाषामा प्रार्थना गर्दै हिँड्नुहोस्, वचन लगाउनुहोस् गाडीमा, त्यो सेकुलर सङ होइन, बजाउँदै हिँड्नुभन्दा संसारको गीत बजाउँदै मान्छे त बजाउँदै कलाएर हिँडिरहेको हुन्छ। म कतिचोटि देख्छु इभन यहाँ विश्वासीहरू पनि लिडर अगुवा भन्छ, सेकुलर गीत बजाइराखेर हिँडिरहेको हुन्छ, होइन? अस्ति त सुन्दै न्या रे न्या भन्दै एउटाले गाउँदै बजाउँदै हिँडिरहेको थियो पुरा सेकुलर गीतहरू। तर हुनु चाहिँ ऊ अरूलाई सिकाउने व्यक्ति हो प्रेजेन्ट। हुनु त अब के हुन्छ भन्ने मान्छेले भन्ला सुहाउँदैन कतिवटा कुरा, त्यसको ठाउँमा एउटा क्रिस्चियन सुन न, परमेश्वरको महिमा हुन्छ। आमेन। मैले अस्ति नै पनि भनेँ नि तपाईँलाई, जुन कुराले परमेश्वरको महिमा हुँदैन भन्ने तपाईँलाई लाग्छ, नगर्नुहोस् प्रेजेन्ट, सक्यो। तपाईँले सेकुलर सङ बजाएर सुन्दै हिँड्दा परमेश्वरको महिमा हुन्छ? एउटा सिम्पल क्वेसन सोध्छु, हुन्छ? हुँदैन। हुँदैन भने नबजाउनुहोस्, क्रिस्चियन सङ लाएर सुन्दै हिँड्नुहोस्, हुन्छ? हुन्छ भने बजाउनुहोस्, सुन्नुहोस्, that's it, सक्यो। बाटोमा यात्रा हुँदैछ, वचन लाउनुहोस्, वचन सुन्दै हिँड्नुहोस्, परमेश्वरसँगको सम्बन्धमा तपाईँ बढ्नुहुन्छ। बाटोमा हिँड्दै हुनुहुन्छ, वर्सिपसँग लाउनुहोस्, वर्सिप गर्दै तपाईँ बाटोमा गीत गाउँदै हिँड्नुहोस्, प्रभुसँगको सम्बन्धमा तपाईँ हुँदै हुनुहुन्छ प्रेजेन्ट। आमेन। यसरी उहाँको सम्बन्धमा बढौँ। अनि जब हामी यसरी बढ्छौँ नि प्रेजेन्ट, हामीभित्र भएको यीशु बढ्न थाल्नुहुन्छ, हामीभित्र भएको यीशु हुर्किन थाल्नुहुन्छ प्रेजेन्ट, हामीभित्र भएको यीशु अझै शक्तिशाली हुन थाल्नुहुन्छ, बढ्दै जानुहुन्छ। अनि जब यीशु बढ्नुहुन्छ नि प्रेजेन्ट, तब हामी हाम्रो शरीरको कुराहरूमाथि हामी विजय हुन थाल्छौँ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँभित्र बास गर्ने येशूलाई बन्ठा बनाएर नराख्नुहोस्, बन्ठा बनाएर नराख्नुहोस्, सानो बनाएर नराख्नुहोस्। बुझ्नुभयो नि? क्रिस्चियन त भयो, तर यीशु चाहिँ यत्रै छ भने नि 40 वर्षमा त यीशु त जवान हुनुपर्ने हो नि त, लक्का जवान। 40 वर्ष भइसक्यो विश्वास गरेर यीशु त यत्रो छ, 5 वर्षको फुच्चे जस्तो। त्यसले बन्दैन जिन्दगी प्रेजेन्ट, परिवर्तन हुँदैन। आमेन। यीशुलाई बढाउनुहोस् उहाँसँगको सम्बन्धमा। अनि म तपाईँलाई अन्तिम वर्षमा एउटा भन्न चाहन्छु। पावलले भन्छ, ममा एउटा काँडो थियो, त्यही कारण मैले परमेश्वरलाई प्रार्थना गरेँ हटाइदिनुहोस् भनेर 3 चोटि अरे। तर परमेश्वरले त्यति बेला मलाई भन्नुभयो भन्छ, उसले भन्छ, मेरो अनुग्रह नै तेरो लागि पर्याप्त छ। त्यसको मतलब के हो थाहा छ? उहाँको शक्ति जो हामीभित्र बास गर्छ नि, त्यो शक्ति नै हाम्रो लागि पर्याप्त छ, हाम्रो शरीरको हरेक कमजोरी र दुर्बलताहरूमाथि विजय हुनको लागि। आरनो केही कुरा थियो, पावलले भन्छ दोस्रो कोरिन्थी 12 तपाईँले 7, 8, 9 पढ्नु भने पावलले भन्छ दोस्रो कोरिन्थीमा 12 तब प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो भन्छ। आरनो के काँडो हो त्यो? अब कसैले के भन्छ पावलले लडखडाउँथ्यो भन्छ, कसैले के भन्छ, कसैले ए पावल पनि घरिघरि भुक्लु भुक्लु लड्थ्यो भन्छ, कसैले ए पावलको आँखा दुख्थ्यो भन्छ, कि विभिन्न होला। आइरहनु के थियो त्यो काँडो मलाई थाहा छैन। तर पावलले जानेको थियो कि म घमण्डले नफुलौँ भनेर, प्रकाशको कारणले गर्दा म घमण्डी नहौँ, म परमेश्वरमा अहङ्कारी नहौँ भनेर परमेश्वरले एउटा काँडो मलाई दिनुभयो भन्छ पावल आफैले। जसले अनुग्रहको कुरा गर्छ ऊ आफैले भन्छ परमेश्वरले नै ममा एउटा कमजोरी हालिदिनु भयो भन्छ। अनि उसले भन्छ र यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर उहाँले मलाई भन्नुभयो भन्छ, पावलले भन्छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। आमेन। त्यसको मतलब के हो भन्दाखेरि परमेश्वरको अनुग्रह नै हाम्रो लागि इनफ छ, सफिसियन्ट भन्छ नि, एकदमै प्रशस्तै छ। अनि त्यो अनुग्रह चाहिँ कति बेला शक्तिशाली हुन्छ थाहा छ? हामी दुर्बल हुँदा। त्यसको मतलब के हो भन्दाखेरि जब तपाईँमा कमजोरी र दुर्बलता छ, त्यो अनुग्रहलाई बढ्न दिनुहोस्। तपाईँमा विकनेस छ, त्यो अनुग्रहलाई बढ्न दिनुहोस्। अनि त्यो अनुग्रह त्यो यीशु स्वयं हो। जब त्यो अनुग्रह बढ्नुहुन्छ, त्यो यीशु जब बढ्नुहुन्छ, तपाईँको दुर्बलता, तपाईँको कमजोरीहरूमाथि तपाईँ विजय हासिल गर्न थाल्नुहुन्छ। आमेन। तपाईँको कमजोरी, तपाईँको दुर्बलताहरूमाथि, तपाईँको बानी व्यवहारहरूमाथि, तपाईँको लतहरूमाथि, सबै कुरामाथि तपाईँले विजय हासिल गर्न थाल्नुहुन्छ। अनि त्यही कारणले गर्दा मण्डली परिवार जहिले पनि हामी उहाँसँगको सम्बन्धमा बढिराखौँ, उहाँसँगको घनिष्ठतामा हिँडिराखौँ, उहाँसँगको नजिकतामा हिँडिराखौँ। त्यसरी नै हामी भित्र भएको यीशुलाई हामी बढाइराखौँ। जति यीशु बढ्नुहुन्छ नि प्रेजेन्ट, यीशु शक्तिशाली हुन्छ हामीमा, अनुग्रह शक्तिशाली हुन्छ, अनि त्यो अनुग्रहले हामीलाई बल दिन्छ। हालेलुया, हालेलुया। प्रभुले यहाँलाई आशिष गर्नुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो मिठो वचनको लागि। बाबा, तपाईँ हामीभित्र बास गर्नुहुन्छ प्रभु, त्यो कुरालाई हामी हेरिरहेको छौँ र त्यो कुरालाई हामीले तपाईँ बढ्नुपर्छ भन्ने कुरामा हामीले हेरिरहेका छौँ। प्रभु यीशु, हामीलाई तपाईँलाई वृद्धि गर्नलाई अझै सहायता गर्नुहोस्, सिकाउनुहोस्, ताकि प्रभु हामी तपाईँलाई बलियो बनाउन सकौँ। इभन हामी कमजोर भए तापनि हाम्रो शरीरको कुरालाई हामीले जित्न सकेर आत्मा कुराले भर्न सकौँ। हामी यही प्रार्थना गर्छौँ। हामी हरेकलाई, म बोल्ने, हामी सुन्ने सबैमा तपाईँले काम गर्नुहोस् पवित्र आत्मा। यो वचनको शक्तिले हामी हरेकको जीवनमा तपाईँले काम गर्नुहोस्, ताकि हामी तपाईँलाई जियाउन सकौँ र पल पल हामीबाट तपाईँ येशू मात्रै बग्नु भएको होस्। जसरी एउटा त्यो डल्लफ, त्यो रुवा पानीमा भिजायो भने बाहिर निस्किँदा त्यो रुवालाई जताबाट थिचे पनि पानी नै निस्किन्छ। त्यसरी नै हामी तपाईँमा यति तपाईँलाई बलियो बनाउँ कि प्रभु हामीलाई जतैबाट मान्छेले हेर्दा देख्दा हाम्रो बोली वचन, व्यवहार, हाम्रो सम्बन्ध हरेक कुरामा मानिसहरूले तपाईँ यीशुलाई हाम्रो जीवनमा देखेको होस्। हामी यही प्रार्थना गर्छौँ, अनुग्रह गर्नुहोस् येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। आमेन। हालेलुया। सबै कुराको लागि प्रभुलाई महिमा होस्।